Ladies and gentlemen, आज एउटा नयाँ एउटा के मुभी डाउनलोड के अरे महाभारत परशुरामको मोसन पिक्चर एउटा ग्लिम्स टाइपको एउटा सानो टिजर अपलोड भएको रहेछ होइन। सो we are reacting. यो चाहिँ एउटा एनिमेटेड मुभी हो related to the Parshuram life story like what they did in his life अथवा who is he भनेर होइन। सो यो एनिमेटेड मुभी हो। एनिमेटेड मुभीको चाहिँ हामीले एउटा रियाक्ट गर्दैछौँ, रियाक्ट भन्दा पनि यसलाई रेट गर्दैछौँ होइन, कस्तो बनेको छ भनेर। मसँग रोनिस खड्का भाइ छ होइन। सो हामी दुइटा मिलेर यो वाच गर्छौँ एन्ड रियाक्ट गर्छौँ कि त्यो डिटेल्सहरू कस्तो छ, अब बनाएको कस्तो छ होइन। यो ग्लिम्स 50 सेकेन्डको छ, let's do it है। हम्बल फिल्म्सले बनाएको रहेछ, from the makers of KGF, Salaar बनाउने मुभीले बनाएको रहेछ। मेकर्स डाइरेक्टर त्यही होला सायद, फेरि मलाई डाइरेक्टर थाहा छैन हिन्दू मुभीहरूको प्रायः जसो। ओ this close shot is so good यार। This one हेर त, यो छ नि, यो झनै हो।
थाहा छ।
होइन। अनि यो टेक्स्चर होइन, लुगा कपडाको textures, details like too good details है।
यो ल्यापटप यस्तो छ, 4K डिस्प्लेमा हुन्छ नि, 4K मोनिटरमा हेऱ्यो भने क्या मजा आउँछ।
मजा आउँछ। तर लाइक यसमै पनि हेर न, यो डिटेल्स चाहिँ I like it, like first impression नै it was too good है। तर अनि यहाँनिर पनि त्यो जुन एउटा क्यामेराको इफेक्ट दिएको छ नि, यो कुरालाई फोकस गरेको छ, यो कुरालाई हाइलाइट गरेर, यो जुन यो जनैको पनि यो छ नि, यो सानो सानो योहरू, यो रेसाहरू पनि लाइक त्यो डिटेलिङ गरेको चाहिँ मलाई डिटेल्समा चाहिँ क्वाइट फोकस गरेको छ।
रेसाहरू।
लाइक फर्स्ट उसमै, फर्स्ट सिनमै इम्प्रेस भएको छु म चाहिँ यो हेरेर होइन। Let's see. मान्छेको टाउको काट्दा चाहिँ ओ my God, blood guys, blood. यस्तो फाइट भएको थियो, कुन फाइटको बारेमा हो यो यार?
त्यो त उयो देखाएको नि त, एनिमेसन देखाएको, मोसन।
ए भन्नाले यो फाइट त एउटा उसमा स्टोरीमा हुनु पऱ्यो नि त होइन। ब्लड ड्रपलेट्सहरू लुक यो त टु रियलिस्टिक के, like it is in 3D actually.
मुभी हो अब, एक्जाजुरेट देखाइहाल्छ।
Too good, too good, I like it. त्यो चाहिँ बबालै छ है, लाइक बबाल। लाइक दुईवटा सिन हेरेको छु मैले एन्ड I'm quite impress के। मैले फेरि लाइक यो अलट अफ मुभीहरूलाई हलमा हेर्छु होइन, अनि यो चाहिँ मजा आउने होला। यो चाहिँ हामी हलमा जानुपर्छ हेर्नको लागि। सो रोनिस बाहिरमा जान्छौँ अनि हामी सायद यो मुभी हेऱ्यौँ भने हलमा गएर हामी मुभीको रिभ्यू पनि दिन्छौँ है।
3D ग्लासेसमा अभाइलेबल भयो नि झन् दामी।
सिधै 3D glasses नै हुन्छ। The Avatar rises finger चाहिँ लेट्स अथवा check the details of the fingers पनि हेरौँ न होइन, कहीँ न कहीँ केही नराम्रो पनि हुनसक्छ नि त। ल हेर, ल नेल्स, फिङ्गर्समा लागेको रगत। यो केही एउटा वेपन छ होइन उसको परशुरामको, अनि त्यो वेपनमा एउटा कपडा छ, अनि त्यो कपडा is like too wet from bloods. अनि पुरानो ब्लड्सहरू सुकिसकेको छ, नयाँ ब्लड्सहरू चाहिँ रिसेन्टली चाहिँ रातो रातो नयाँ ब्लड्सहरू चाहिँ देखिरहेको छ होइन। Details of the nails are like quite good.
हेरौँ न अगाडि।
भएको छ ब्याकग्राउन्ड लाइक
अहिलेसम्म त ब्याटलहरूको मात्रै देखाएको छु।
बब्बालै छ तर यार, मलाई अब डिटेल्स मन पऱ्यो यार।
The will of Mahavishnu यहाँ के भनेको छ? He cleanse the earth with blood.
Cleanse न के हो, पखाल्नु, धुनु, कुन
सफा गरिदियो। मेबी यो उन के अरे यो सेन्समा भनेको होला, जस्तै
राक्षसलाई मारेको होला भनेर।
राक्षसलाई दुष्टहरूलाई मारेर पृथ्वीलाई सफा गरिदियो जस्तो भन्न खोजेको हो।
अनि के अरे यो महाभारतकै वारको हो कि अरू कुनै परशुरामको सेपरेट वार थियो?
ब्लडले। अब यो मुभी हेरेर थाहा पाइन्छ।
मुभी हेर्नै पर्ने भयो नि त।
जस्तै ट्रेलर हो।
के गाना सुन्दा छ त्यो डर लागेको छ। ए त्रिशुलै हो यो? ए परशुरामको त परशु हुन्छ के अरे, त्यो फरक खालको वेपन हुन्छ थाहा छ? परशुरामको वेपन्स कस्तो हुन्छ थाहा छ?
याद छैन मलाई, देख्यो भने याद आउँछ।
त्यो दुईतिर हुन्छ नि, हुन्छ नि एक्स, त्यो एक्स हुन्छ तर दुईतिरै हुन्छ क्या, लाइक सिमिलर टु the त्रिशुल, बिचमा एउटा एरो टाइपको पनि हुन्छ अनि दुईतिर एक्स एक्स हुन्छ क्या।
अँ बुझेँ बुझेँ
त्यो परशु भनेको त्यो हो, परशुरामको वेपन हो क्या त्यो, सायद यही नै हो त्यो परशु।
बुझेँ बुझेँ।
यो यस्तो हुन्छ कि यो छ नि एक्स, यो दुईतिरै हुन्छ। कहिले रिलिज हुन्छ यो चाहिँ? ल यो हो कि, तर यसले पनि काट्छ, यसले पनि काट्छ, यसले पनि काट्छ। The Parshu rises रे, when Dharma films, when Dharma falls the Parshu rises.
Dharma falls the Parshu rise. ठिक छ, रिलिज डेट आउँछ होला।
Coming December 2026.
आमामा।
अप्रिल भनेपछि टन्नै बाँकी छ एन्डतिर।
डिसेम्बर 2027।
भनेपछि
हामी 26मा छौँ अहिले।
आज एक वर्षभन्दा बढी बाँकी।
2 वर्ष भयो नि भाइ यार।
अहिलेदेखि ट्रेलर लन्च गर्दैछ।
यिनीहरूले ग्लिम्स मात्रै बनाए लाइक ग्लिम्स मात्रै बनाए, अब त्यो बिस्तारै ट्रेलर आउँछ भनेर लाइक हाइप त बनिसक्यो नि, लाइक this is गुड।
हाइप अप गर्दैछ कति मिलियन ट्रेलरमा?
तर यो त don't know यार, कति छ, 100,000 lakh, 10 lakhs, 26 lakhs.
26 lakh.
Too good यार। तर खै कमेन्ट्सहरू के के छ, कमेन्ट्सहरू पढाउन। 2025मा महाभारत नरसिंह आएको थियो, नरसिंह मैले हेरेको छु होइन। त्यस्तो क्वाइट खतरा डिटेलिङ चाहिँ छैन यसमा, तर मुभी वाज क्वाइट गुड। अनि 2027मा चाहिँ परशुराम। अनि Indian animation industry day by day, too good यार। तर यिनीहरूलाई मलाई जहाँसम्म लाग्छ, त्यो जुन एउटा चाइनाको नेजा आएको थियो नि, नेजा पनि एउटा it is not like a ठुलो खतरा चिज होइन, एउटा चाइनामा चलिरहेको पहिलेको कहानी हो त्यो। अनि कहानीलाई they animated and make it the movie कि अनि वाइल्डै कमायो नि त। अनि यस्तो के अरे मुभीहरू त के अरे यो हाम्रो हिन्दूको एकर्डिङ टु हिन्दू बुक्सहरू, त्यो जुन छ नि पुराना पुराना बुक्सहरू कति छन् कति कि, अनि त्यही अब त्यही एडप्ट गरेर आएको छ कि इन्डियन सिनेमाले। And going quite quite good यार, I like this यार।
स्टोरीहरू Story हिस्ट्रीहरू already available छ, जस्ट अब एनिमेसन कसरी प्रेजेन्ट गर्छ, त्यसले पनि डिपेन्ड मुभीमा।
story world class cinema. किन राइट। अझ महाभारतमा अझ एउटा मात्रै सिरिज बनेको छ।
यस्तो हो।
इन्डियाको त्यो पहिल्यैको कुराबाट।
लाइक महाभारत होइन, रामायण यस्तोमा बनायो भने अडियन्सहरू आउँछन् होइन, मुभी फ्लपै पनि हुने हुँदैन। बट अब स्टोरी कसरी प्रेजेन्ट गरेको छ, क्यारेक्टरहरूलाई कसरी पोर्ट्रे गरेको छ र एनिमेसन कसरी दिएको छ क्या। जस्तै प्रभासले खेलेको जुन त्यो मुभी थियो नि, नामै बिर्सेँ मैले, रामायणकै कुन क्यारेक्टर पोर्ट्रे गरेको थियो।
ए
धेरै ब्याकलास आएको।
त्यो एनिमेसनै राम्रो नभएर धेरै पैसा खर्च गरेर
आदिपुरुष कि समथिङ के थियो नाम।
आदिपुरुष मैले मुभी हेर्दै हेरेको छैन यार, राम्रो छैन भने।
एनिमेसन राम्रो थिएन, अनि क्यारेक्टर पोर्ट्रेहरू पनि मजाले राम्रो गरेको थिएन। सो त्यही भएर क्या अडियन्सहरू आउँछन्।
अडियन्सहरू वास्तवमा यस्तो यस्तो कहानीहरूमा बन्यो भने कहानी हेर्न जाँदैन क्या। फिल्मको कहानी के भने, किनकि रामायण सबैलाई थाहा छ, रामायण नभएको मान्छे छैन नि त। त्यसलाई कसरी देखाइएको छ।
कसरी देखाएको छ, एनिमेसन कस्तो छ होइन, डाइरेक्सन कस्तो छ मुभीहरूको, त्यही हेर्ने हो मेनली।
के अरे? आदिपुरुष मुभी रिलिज भइसकेपछि मान्छेहरूले रावणलाई रेस्पेक्ट गरिरहेको थिए। त्यो टाइममा त्यो टेक्नोलोजीबाट यो एनिमेट गर्नु भनेको, लाइक सिजिआई गर्नु भनेको वाज टु गुड, किनकि अहिले यो बजेटमा आदिपुरुष यस्तो टट्टी फिल्म बन्छ भने Ravan is too good movie भनेर त्यो एक्सप्लेनरहरूले एक्सप्लेन गरिरहेको थियो कि लाइक।
कम्पेयर पनि भएको थियो त्यति बेला, एनिमेटेड मुभी नै राम्रो थियो यो रियल मुभी भन्दा त भनेर। जस्तो तपाईँले अनि हेर्नुभएको थियो? मैले मुभी त हेरेको छैन, बट मिमहरूमा हेरेको थिएँ।
आदिपुरुष?
आदिपुरुषको जुन त रावणको एन्ट्री हुन्छ नि, ब्याटमा कि समथिङ केमा।
आदिपुरुष मैले दुईचोटि मैले ट्राई गरेँ आदिपुरुष हेर्नलाई होइन, दुईचोटि म निदाएको छु।
त्यस्तै
अनि त्यहाँबाट यो movie this is not my type भनेर त्यसलाई ट्राई पनि गरेको छैन। सो हामी चाहिँ यो मुभी घरमै गएर हेर्छौँ। So this is a new series, हामी रियाक्ट गर्छौँ मुभीहरूमा। यो एउटा अर्को पनि सिरिज छ, लाइक एउटा टी टक समथिङ के भन्ने छ, टी टक समथिङ के भन्ने छ होइन, एउटा केटी र केटी दुइटा एक्स एक्स बिच हुन्छ होइन, तिनी एक्स एक्सहरू कुरा गरिरहेको हुन्छन् के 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 यस्ता यस्ता समथिङ लाइक भनेर। अनि त्यो केटी चाहिँ पपुलर केटी हो है। त्यो केटीको एउटा म्युजिक भिडियोहरूमा पनि चाहिँ हामी त्यो केटीको बारेमा पनि कुरा गरौँ ल। अनि त्यो भिडियोमा पनि हामी like will react tomorrow or today or some other day होइन। So this is a new genre, please like, share and subscribe. तिमीलाई के भन्नु छ भाइ?
त्यही हो, ट्रेलर आयो, अब एक दुई वर्ष बाँकी नै छ अलमोस्ट। सो त्यति बेला अब हेरेर रिभ्यू
यो सिरिजमा अरू अरू मुभीहरू राम्रो राम्रो आयो भने पनि हामी हेरेर रियाक्ट गर्छौँ है। Stay tuned.
I just had to let you know you're.